तपाईहरुले हेर्नुहुन्छ भने च्याप्टर 6 हाम्रो के छ भने हाम्रो छ तपाईहरुको फ्लड हाइड्रोलोजी भन्ने छ, ठिक छ। तपाईहरुको यो च्याप्टर एकदमै इम्पोर्टेन्ट पनि छ र तपाईहरुको एक्जाम ओरिएन्टेड तपाईहरु आउनुहुन्छ भने तपाईहरुलाई यहाँबाट कति मार्क्स आउँछ, 15 मार्क्सको आउँछ। एउटा तपाईहरुलाई 7 मार्क्सको, 7 या भनौँ 8 मार्क्सको तपाईहरुलाई न्युमेरिकल आउँछ भने तपाईहरुलाई अर्को 8 मार्क्सको के आउँछ, 7 अथवा 8 को मार्क्समा तपाईहरुलाई के आउँछ, तपाईहरुलाई थ्योरी सोध्ने चलन छ। सो सर यो भने यो इक्जामबाट सर तपाईहरुलाई यो इक्जाममा दुईटा क्वेसन जहिले पनि तपाईहरुको हेर्नुहुन्छ भने अझ 6 को ए र 6 को बीमा गएर सर तपाईहरुलाई 15 मार्क्सको क्वेसन तपाईहरुलाई सोध्ने चलन छ। यो च्याप्टर एकदमै सजिलो छ, गाह्रो यति पनि छैन हैन। राम्रोसँग इफोर्ट लगाउने हो भने चाहिँ तपाईहरुले यो च्याप्टरलाई तपाईहरुले इजिली क्र्याक गर्न सक्नुहुनेछ। ल आउँ अब आज हामी यसैको बारेमा चाहिँ one by one in detail के रहेछ, यसको बारेमा के भन्न खोजेको रहेछ, यो च्याप्टरले हामीलाई के सिकाउन खोजेको रहेछ सर। यत्र च्याप्टर पढ्यो हामीले 1 देखि 5 सम्म पढ्दै आउँदा र अब यो च्याप्टरमा सर यसको चाहिँ ओभरअल चाहिँ हामीले अहिलेसम्म पढेका च्याप्टरको चाहिँ एप्लिकेसन कहाँ रहेछ सर भन्ने कुराहरू आज हामीले यो फ्लडमा चाहिँ सिक्नेछौँ। ल आउनुहोस्। सो तपाईँहरूलाई मैले लास्ट टाइम यो स्लाइड पनि देखाएको थिएँ हो, तपाईँलाई कतिको याद आयो कि आएन तपाईँलाई चाहिँ। सो हामीले लास्ट क्लासमा हल्का यसको बारेमा हल्का डिस्कस गरेका थियौँ। हामीलाई केही समय चाहिँ हामीसँग नभएको कारणले गर्दाखेरि हामीले त्यहाँ पज गर्नु पऱ्यो। सो आज हामी के गर्छौँ, यसलाई कन्टिन्यू गरेर क्लोजअप गर्छौँ। सो यो फ्लड हाइड्रोलोजी चाहिँ हाम्रो जुन थ्योरी र जुन हाम्रो एप्लिकेसन छ यहाँ सिम्पली तपाईँले हेर्न सक्नुहुन्छ। फ्लड जनरली के हुन्छ भने जनरली हाम्रो सर हेरौँ है, जस्तै मानव सर हाम्रो चाहिँ एउटा हाम्रो यो क्याचमेन्ट एरिया छ सर। यो क्याचमेन्ट एरियामा सर यहाँबाट रिभर स्ट्रिमहरू आउँछ सर, पढायो नि होइन हामीले मजाले च्याप्टर 1मा च्याप्टर 4मा हामीले पढिरहेको छौँ। क्याचमेन्ट एरिया भनेको तपाईँहरूको हाइड्रोलोजीमा बारम्बार आउने कुरा हो। किन सर? किनभने पानी त पर्नु पऱ्यो, पानी पर्ने एरिया कहाँ हो त नि, त्यो एरियाको नाम के हो त भन्दाखेरि सर पानी पर्ने जुन एरियाको जुन कलेक्सन हुने ठाउँ छ सर, पानी परेर सर जुन बग्ने जुन प्रोसेस छ सर, त्यो बग्ने जो जति पनि एरियाहरूलाई हामी के भन्छ साथीहरू, हामी क्याचमेन्ट एरिया भनेर भन्छौँ। पढायो सर, यो हरेक च्याप्टरमा यो टर्म छिरेको हुन्छ, यसलाई के के फ्याक्टरले असर गर्छ भन्ने कुराहरू हामीले बारम्बार रिभाइज गर्दै आइरहेको छौँ। अब यसमा पनि एक्ज्याक्टली त्यही नै हो। यसमा चाहिँ के हुन्छ भने फ्लडमा चाहिँ स्पेसली हेर है त, फ्लडमा सर हाम्रो के हुन्छ भने फ्लडमा सर हाम्रो जस्तै मानौँ आकाशबाट पानीहरू पर्छ हो। अब आकाशबाट पानी परिसकेपछि पछाडि सर यो एरियामा कति पानीहरू चाहिँ इनपुट आए, कलेक्ट भयो त नि। अनि ती कलेक्ट भएका जस्तै पहाडहरूबाट चाहिँ होइन, तपाईँहरूको हिमाल पहाड सबै ठाउँबाट के हुन्छ, यो पानीहरू बग्दै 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 कहाँ आइपुग्छ, तपाईँहरूको चाहिँ फ्लो हुँदै हुँदै एउटा मेन स्ट्रिम तपाईँहरूको रिभरलाई समात्न खोज्छ। यो भयो हाम्रो इनपुट। सबै परेका पानीहरू फ्लो हुन्छ त? हुँदैन सर। किनभने सर बिचमा केही लसेसहरू पनि त आउँछन् नि। लसेस भनेको sir in terms of sir हाम्रो भेजिटेसनहरू हुन्छ सर, रुख बिरुवाहरूले सर हाम्रो पानीलाई लिन्छ। काहीँ हाम्रो सर यदि हाम्रो काहीँ पनि सेमेन्टिङ गरेको छैन भने, भनेको कङ्क्रिटिङ ल्यान्ड छैन भने सर त्यसले पनि के गर्छ, छैन भने भनिरहेको छु, भनेको सोइलिङ चाहिँ छ सर, तर पनि हाम्रो पोरस सोइलहरू छ सर, पानी एकदमै एब्जर्ब गर्ने सोइलहरू छ सर भने त्यसले पनि के गर्छ, हाम्रो पानीहरूलाई सोच्ने काम गर्छ। अब सहरहरूतिर आउनुभयो भने सर अब पुरै कङ्क्रिटिङ हुन्छ सर, पुरै घरहरू पुरा पक्की घर बिल्डिङहरू बनाएको हुन्छ सर, त्यहाँ पानी सोच्ने चान्स एकदमै कम हुन्छ। तर पाहाडहरूमा के हुन्छ, पाहाडहरूमा त हाम्रो सोइल त ओपन हुन्छ, एक्सपोज भएको हुन्छ, त्यहाँ के हुन्छ एकदमै सर भोइडहरू पोरसहरू हुन्छ, त्यसले पनि के गर्ने हाम्रो पानीहरू एब्जर्ब गर्ने भयो एज अ के त हाम्रो इन्फिल्ट्रेसन भनेर हामीले च्याप्टर 1मा डिटेलमा पढ्यौँ। र अझै यसको इन डिटेल हामीले कहाँ पढ्यौँ त भन्दा सर हामीले हाइड्रोलोजिकल लसेस भन्ने टपिकमा फाइ इन्डेक्स र डब्लु इन्डेक्स भनेर हामीले त्यहाँ डिटेलमा चर्चा गरेको, ठिक छ। सो सर ट्री थ्रु जाने भयो, एउटा ट्रान्सपिरेसन थ्रु जाने भयो सर, र अर्को हाम्रो इन्फिल्ट्रेसन थ्रु सर हाम्रो लसेसहरू हुने भयो। लसेस अरू पनि टन्नै छन्, एउटा इभ्यापो ट्रान्सपिरेसन पनि भनेर भन्छौँ हामीले सर, इभ्यापोरेसन भएर ब्याक टु एटमोस्फियर पनि जान्छ, इन्टरसेप्सन पनि भएर जान्छ सर। यी सबै लसेसहरूलाई अब हामीले चाहिँ घटाएर हाम्रो इफेक्टिभ कति बच्यो त नि, कति पानी पर्यो र कति लसेस भयो सर, अब बचेको जति पनि एक्सेस पानी छ नि हो बल्ल यो आउटफ्लो हुँदै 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 के छ हाम्रो यो हाम्रो अन्तिम आउटलेटमा आइपुग्छ। This is final outlet, this is के हो हाम्रो साथीहरू, this is final outlet. यो हाम्रो इनपुट भनेको कलेक्ट हुने ठाउँ, ठिक छ। र सबै पानीहरू घटाएर, लसेस भएका सबै पानीहरू घटाएर बचेको जति पनि इफेक्टिभ पानीहरू छ सर त्यो सबै के हुन्छ हाम्रो ल्यान्ड थ्रु इन्फिल्ट्रेसन भएर हुन्छ या अन्डरग्राउन्डबाट चाहिँ फ्लो हुँदै हुँदै के हुन्छ भने सर हाम्रो अन्तिमको आउटलेटमा हाम्रो रिभरहरू आइपुग्छ। अब यो रिभर कति आइपुग्छ भन्नको लागि त हामीले के गर्नु पर्यो, क्यालकुलेसन गर्नु पऱ्यो। हरेक क्याचमेन्टमा हामी के गर्छौँ, क्यालकुलेसन गर्छौँ सर, यसको केही न केही त यसको यहाँ डिस्चार्ज होला नि, हो केही न केही त यसको यहाँ डिस्चार्ज होला सर। हामीले के गर्छौँ हरेक टाइममा हरेक स्टेजमा हामी के गर्छौँ सर, मेजरमेन्ट गर्छौँ भनेर हामीले कहाँ पढेको यो सर, हामीले यो कहाँ पढेको सर भने च्याप्टर 4 र च्याप्टर 5मा हामीले डिटेलमा पढेको सर। च्याप्टर 4 र च्याप्टर 5मा पढेको। च्याप्टर 4 भनेको सर सर्फेस रनअफ भयो सर, हेर है सर्फेस रनअफ सर हामीले चाहिँ हरेक टाइम टेबलमा सर कति डिस्चार्ज हुन्छ भनेर पढेको, अथवा हरेक स्टेजमा सर कुन हाइटमा सर कति डिस्चार्ज भयो भनेर हामीले रेटिङ कर्भ थ्रु पढेको हो। भने सर च्याप्टर 5मा हामीले के पढ्यौँ सर? च्याप्टर 5मा हामीले युनिट हाइड्रोग्राफमा सर हामीले के गरेको छ भन्दाखेरि चाहिँ डिस्चार्ज र टाइमको रिलेसनसिपहरू हेऱ्यौँ। कुन टाइम इन्टरभलमा सर कति डिस्चार्ज चाहिँ यहाँबाट हाम्रो आउटलेट आयो भनेर हामीले इन डिटेल हामीले च्याप्टर 5मा हेऱ्यौँ। भनेपछि सर यो लास्टको च्याप्टर भनेको सर के रहेछ भने सर अहिलेसम्म पढेको हामीले च्याप्टर 1देखिबाट 5सम्मको पुरै कम्बो रहेछ, पुरै कम्बो रहेछ, ठिक छ। सो अब हामीले चाहिँ यहाँ के गर्छौँ सर भने अब यो एक्ज्याक्टली हामीले च्याप्टर 5मा के पढ्यौँ सर? फ्लड हाइड्रोलोजीमा हामीले के पढ्यौँ सर भन्दाखेरि सर हाम्रो ग्राफ यस्तो हुन्छ भनेर पढ्यौँ हो। फ्लडमा हामीले के पढ्यौँ? युनिट हाइड्रोग्राफमा सर हाम्रो एउटा सर हाम्रो बेस फ्लो हुन्छ sir, this is base flow sir. हेर है अन्त सर म तपाईँलाई उ गराइरहेको छु सर, यो बेस फ्लो हुन्छ सर। अनि यो माथिको जुन एरिया छ सर यसलाई हामी डिआरएच भनेर भन्छौँ। This is 1, this is 2। Sir हाम्रो यो बेस फ्लो के हुन्छ सर? सर यो हाम्रो बेस फ्लो सर के हुन्छ भने यो बेस फ्लो सर हाम्रो जहिले पनि के हुन्छ? कन्सट्यान्ट हुन्छ। के हुन्छ अरे? कन्सट्यान्ट हुन्छ। जुन पानी के हुन्छ बगिरहन्छ त्यो खोलामा चाहिँ त्यो एउटा हाम्रो कुनै पनि क्याचमेन्ट एरियामा कुनै एउटा खोला छ भने सर यो खोलाबाट यो पानी चाहिँ कन्सट्यान्ट फ्लोमा सर हाम्रो 5 मिटर क्युब पर सेकेन्डको पानी सर सधैँ बगिरहन्छ अरे। यो कुनै पनि कुराहरूमा डिपेन्ड गर्दैन, चाहे पानी परोस् नपरोस् यसलाई मतलब छैन, यो आफ्नै फ्लोमा के हुन्छ अरे बेस फ्लो चाहिँ हाम्रो मजाले फ्लो हुन्छ। यो डिआरएच भनेको के हो त भन्दाखेरि it's fully depend on, हेर है यो चाहिँ के हो अरे हाम्रो फुल्ली डिपेन्ड अन केमा त सर भन्दाखेरि रेनफलमा डिपेन्ड गर्छ। पानी पऱ्यो भने सर यो डिआरएच बढ्ने भयो भनेको मतलब सर पानी पर्न हाम्रो यहाँबाट स्टार्ट गर्यो, हेर है सर हाम्रो पानी पर्न यहाँबाट स्टार्ट गर्यो सर। जब पानी पर्छ सर अब यसको के हुन्छ यो फ्लड लेभल के हुन्छ बढ्दै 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 सर के हुन्छ यो पिकमा जान्छ, पिकमा गइपुग्छ सर। हाम्रो यो टाइम फल के यसलाई हामीले के भनेको सर हाम्रो यो 4 आवरको सर पानी चाहिँ ड्युरेसनमा सर पानी पऱ्यो अरे। This is our के भन्छ यसलाई हामी के भन्छौँ यसलाई सर हामी ल्याग टाइम भनेर भन्छौँ। पढायो डिटेलमा हामीले च्याप्टर चाहिँ 5मा गरौँ, त्यही कुरा अहिले यहाँ रिभिजन भइरहेको छ सिम्पली। सर हामीले के भन्थ्यौँ भने पानी परेको 4 घन्टामा सर पिकमा पुग्यो अरे, अब पानी ठ्याक्कै रोकियो, पानी पर्न सपोज मानिलिनु रोकियो अरे, ठिक छ। यो टाइम स्टार्टिङ भयो 0 सेकेन्ड, यो 4 our अरे सर। 4 घन्टा पछाडि हाम्रो पानी सर रोकियो अरे। अब रोकियो भने के हुन्छ सर? रोकियो भने सर अब हाम्रो के हुन्छ भने सर अब हाम्रो डाउनफल हुन थाल्छ। किन? पानी रोकियो, पानी पऱ्यो रोकेपछि के हुन्छ पानी त अब घट्न थाल्छ नि त, रेसियो घट्दै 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 हाम्रो कहाँ पुग्छ सर भने हाम्रो चाहिँ अन्तिम हाम्रो जुन चाहिँ बेसमेन्ट हो सर, ओपनिङ हाम्रो जुन आउटलेटको चाहिँ बेस फ्लो छ त्यहाँ गएर के हुन्छ ठ्याक्कै ब्याक टु नर्मल पोजिसनमा आउँछ। जुन हाम्रो 5को थियो सर स्टार्टिङको जुन चाहिँ हाम्रो चाहिँ डिस्चार्ज क्यापासिटी त्यही ब्याक टु नर्मल के हुन्छ हाम्रो डिस्चार्जमा आइपुग्छ। सो त्यही भएर हामीले यसलाई के भनेको साथीहरू भने हामीले यसलाई क्यू पिक पनि भनेर भन्छौँ, पिक डिस्चार्ज भनेर हामीले के भन्छौँ यो सेन्टर पोइन्ट हामी के भन्छौँ यो डाटाहरू हामी चाहिँ राख्ने गर्छौँ। सो यसरी हामीले इन्टेल पढ्छ सर। अनि यही सर यही ग्राफको सर हाम्रो चाहिँ यो होल ग्राफको सर के पढेको यो होल ग्राफलाई हामीले सर डिआरएच भनेको के रहेछ sir direct run off hydrograph, के अरे direct run off hydrograph plus जुन हाम्रो बेस फ्लो हुन्छ साथीहरू बेस फ्लो, यसको दुइटाको कम्बाइनलाई हामी के भन्थ्यौँ हामी फ्लड भनेर भन्छौँ भनेर पढायो। च्याप्टर 5मा हामीले यो फ्लडको मस्त क्वेसन गऱ्यौँ, एकदम मजाले हामीले यसका चाहिँ क्वेसनहरू दुई चारवटा क्वेसनहरू प्र्याक्टिस मजाले गऱ्यौँ। फ्लड कसरी निकाल्छ साथीहरू? डिआरएच बेस फ्लो हाम्रो क्वेसन दिन्छ, डिआरएच निकाल्नु पर्यो, त्यही डिआरएच र हामीले बेस फ्लो जोडेर के गर्नु पर्यो सर भन्दाखेरि चाहिँ हामीले टोटल हामीले फ्लड निकाल्नु पर्यो। त्यो हामी बक्सबाट मजाले हामीले ती कुराहरू प्र्याक्टिस गरिसकेका छौँ, त्यही नै कुराहरू हामीले त्यहाँ पढ्यौँ। अब त्यही कुरा यहाँ च्याप्टर 6मा पनि त्यही नै कुराहरू आउने हो। च्याप्टर 6मा पनि त्यस्तो नयाँ कुरा यहाँ आउने होइन, च्याप्टर 6मा त्यही कुरा आउने हो सर। अब सर हामीले के गर्नु पऱ्यो सर भने पानी त सर भनेर आउँदैन, पानी पऱ्यो भने सर कहिले नन स्टप सर हाम्रो चाहिँ 1 हप्ता सर, 4 दिन सर होइन, 2 हप्ता 1 महिनासम्म सर पानी नन स्टप परिदिन्छ। नन स्टप पानी परेको के हुन्छ यो त अहिले त हाम्रो 4 घन्टामा पानी पर्दा त यस्तो कर बनाइरहेछ भने तपाईँहरू अब आफै सोच्नुहोस्, कन्टिन्युस पानी पऱ्यो भने फ्लडको लेभल कतिसम्म पुग्ला, कहाँसम्म पुग्ला, कुन लेभलको बाढी आउला हो। अब यी सबै कुराहरूको हामीले के गर्नु पर्यो एनालाइज गर्नु पर्यो, क्यालकुलेसन गर्नु पर्यो। किन? किनभने सर यसले गर्दाखेरि भोलिका दिनहरूमा चाहिँ सर क्षतिहरू नहोस्, प्रब्लमेटिकहरू क्रिएट नहोस्। सो यसको लागि हामीले के गर्नु पर्छ साथीहरू भने फ्लड हाइड्रोलोजी पढ्नु पर्यो। अब यो फ्लड हाइड्रोलोजी पढ्नको लागि लेम्यानले भ्याउँछ होला त? भ्याउँदैन सर। सो अहिलेसम्म हामीले पढेको छ, त्यही भएर तपाईँलाई मैले इन्ट्रोको कुरा गरेँ, जहाँ हामीले इन्फिल्ट्रेसन, इन्टरसेप्सन होइन, डिप्रेसन लसेसहरू, रन अफको कुराहरू पढ्यौँ। त्यस पछाडि हामीले प्रिसिपिटेसनको बारेमा पढ्यौँ, टाइप्स अफ प्रिसिपिटेसन के के हुन्, कजेस, फर्म्स अफ होइन, त्यसपछि गएर त्यसका चाहिँ optimum number of rain gauge, double masters कर्भहरू किन पढ्यो त नि। त्यसपछि हामीले लसेसहरू पढ्यौँ सर, लसेसमा हामीले फाइ इन्डेक्स र डब्लु इन्डेक्स भनेर पढ्यौँ सर। त्यसमा हामीले त्यसपछि हामीले रनअफ पढ्यौँ सर, रनअफमा पनि हामीले रेटिङ कर्भहरू पढ्यौँ, त्यसलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ कुनै पनि डिस्चार्जलाई सर कसरी मेजर गर्ने पढ्यौँ।
त्यसका चाहिँ रेकर्डिङ टाइप, नन रेकर्डिङ टाइपहरू पढ्यौँ सर। त्यसपछि हामीले युनिट हाइड्रोग्राफ हेऱ्यौँ सर। भनेपछि यो सबै कन्सेप्ट हामीलाई हुनु पऱ्यो before we have to calculate all this flood level। जुनैसुकै एरियामा पनि, जुनैसुकै क्याचमेन्ट एरियाहरूमा यदि हामीलाई चाहिँ फ्लडहरू हेर्नु छ भने सर, पहिला हामीलाई यी सबै इन्फर्मेसनहरू, यी डाटाहरू, यी चाहिँ क्यालकुलेसन प्रोसेसहरू सबै हामीलाई थाहा हुनु पऱ्यो। त्यो भयो भने हामी केही हदसम्म, होइन, हामीले के गर्न सक्छौँ, एकुरेसी वेमा चाहिँ हामीले चाहिँ अझै प्रिडिक्सन गर्न सक्छौँ। 100% त सकिँदैन, तर केही केही लेभलसम्म भने हामी चाहिँ यी डाटाहरूबाट जान्न चाहिँ सक्छौँ। कति कुन लेभलको फ्लड आउँछ सर अबको 50 वर्षमा, कति पिक लान सक्छ सर हाम्रो, होइन, र यसले गर्दा सर कहाँ कहाँ प्रब्लमेटिक बनाउन सक्छ भनेर हामीले केही हदसम्म प्रिडिक्सन चाहिँ भने गर्न सक्छौँ। यसको लागि सबै हामीलाई यी बेसिक इन्फर्मेसनहरू सबै हामीलाई हाइड्रोलिक्सको च्याप्टरको सबै कुराहरू हामीलाई थाहा हुनु पऱ्यो, ठिक छ। सो त्यो भएर तपाईँलाई यहाँ हेर्नुहोस्। अब सर यो फ्लड अब हामीले के गर्छौँ भने फ्लड हामीले दुई किसिमले कन्ट्रोल गर्छौँ। एउटा सर हामी स्ट्रक्चरल वाइज कन्ट्रोल गर्छौँ सर भने अर्को हामीले के गर्छौँ भने अर्को सर हामीले नन स्ट्रक्चरल वाइज हामी के गर्छौँ त कन्ट्रोल गर्ने काम गर्छौँ। हेरौँ है, दुई किसिमले हामी कन्ट्रोल गर्छौँ, एउटा सर स्ट्रक्चरल वाइज भने अर्को non structural wise। Structural wise भनेको के हो साथीहरू? स्ट्रक्चरल वाइज भनेको के हो सर? स्ट्रक्चरल वाइज भनेको सर हामीले चाहिँ क्रिएट गरेका ड्यामहरू सर, होइन, जुन हामीले रिजर्भायरहरू बनाउँछौँ, पानीहरू कलेक्सन गर्छौँ, त्यहाँबाट हामी के गर्छौँ, पेनिस्टक पाइपमा चाहिँ पानीहरू फ्लो गर्छौँ, इलेक्ट्रिसिटीहरू हामी त्यहाँबाट के गर्छौँ, जनरेट गर्छौँ। सो ती कुराहरू भए हाइड्रो पावरको लागि। सो यसरी हामीले चाहिँ एउटा कुनै कन्ट्रोल सिस्टमहरू, होइन, इरिगेसन पर्पजलाई होस्, केसुकै होस्, हामीले चाहिँ केही पानीहरू स्टोर गरेर चाहिँ जुन राख्ने प्रोसेसहरू हुन्छ त्यसबाट हामी केही हदसम्म कन्ट्रोल गर्न सक्छौँ भने सर अर्को हुन्छ हाम्रो नन स्ट्रक्चरल भनेको बियोन्ड the structural के, कति कुराहरू हाम्रो स्ट्रक्चरले मात्र थेक्न सक्दैन, कति कुराहरू हामीले चाहिँ पहिले के गर्नुपर्छ as a public, as a चाहिँ awareness, as a knowledge wise पनि हामीले के गर्नुपर्ने हुन्छ, पब्लिक थ्रु चाहिँ हामीले चाहिँ म्यासेजहरू फरवर्ड गर्नुपर्ने हुन्छ। सो यो दुईवटा कुराहरू आज हामीले यो टपिकभित्र हेर्नेछौँ, ठिक छ। ल आउनुहोस् सर, अब च्यालेन्ज के के हुन्छ सर यो फ्लड लेभलको सर? हेर्नु त, अनकन्ट्रोलेबल वाटर, यो पानी त हामीलाई भनेर त आउँदैन सर। सर म आउँदैछु है साथीहरू, तपाईँहरू एकदम सतर्क भएर भनेर भन्छ पानीले हामीलाई के म्यासेज दिन्छ? दिँदैन सर। यी सबै के गर्ने त हामी इन्जिनियर साथीहरूले नै बसेर चाहिँ या भनौँ फ्लड डिपार्टमेन्टका साथीहरू चाहिँ हाम्रो चाहिँ त्यहाँ चाहिँ मौसम विभागका साथीहरू त्यहाँ बसेर हेर्नुहुन्छ, केही न केही यहाँहरूको चाहिँ एक्सपर्ट लेभलको साथीहरू बसेर चाहिँ यी कुराहरू सबै एनालाइज गरेर बल्ल के गर्नुहुन्छ उहाँहरूले चाहिँ यी म्यासेजहरू चाहिँ फरवर्ड गर्नुहुन्छ। सो त्यो भएर पानी भनेर आउँछ साथीहरू, हामीलाई चाहिँ यो की इन्साइटहरू चाहिँ सबै कुराहरू हामीमा चाहिँ हुनु पऱ्यो सर। इभ्यापोरेसन कति हुन्छ, प्रेसिपिटेसन कति हुन्छ, ट्रान्सपिरेसन कसरी हुन्छ, यी सबै इन्फर्मेसनहरू, क्यालकुलेसनका प्रोसेसहरू सबै कुराहरू हामीलाई थाहा हुनु पऱ्यो। कतिवटा स्टेसन राख्नुपर्छ, यी सबै कुराहरू, युनिट हाइड्रोग्राफहरू सबै चार्टहरू हेरेर सर हामीले चाहिँ एकदमै कुराहरू बुझ्नुपर्ने हुन्छ। ल आउनुहोस्, अब फ्लड क्यारेक्टरिस्टिक्सको मैले तपाईँलाई अघि पनि देखाएँ sir, this is our DRH sir curve, यो पिक फ्लड हो सर। यो चाहिँ हाम्रो के हो साथीहरू, यो हाम्रो पिक फ्लड हो, यो के अरे हाम्रो पिक फ्लड लेभल हो। अब यसपछि सर कति हुन्छ भन्ने कुरा सबै हामीले के गर्थ्यौँ, हामीले area under the DRH curve भनेको सर भोल्युम हो सर। त्यसपछि सर हाम्रो फेरि भोल्युम भनेको सर के हो sir, catchment area into sir हाम्रो इफेक्टिभ डेप्थ हो सर, पानीको रेनफलको डेप्थ आउँछ सर। यदि मलाई भोल्युम थाहा छ भने सर क्याचमेन्ट एरिया मलाई क्वेसनमा गिभन हुन्छ, भाग गर्नु सर, इफेक्टिभ डेप्थ आयो कि आएन, डेप्थ आयो सर। सो यसरी हामी के गर्छौँ, योबाट हामीहरू डेप्थ निकाल्छौँ। अब मलाई युनिट हाइड्रोग्राफ निकाल्न पऱ्यो, फेरि हामी के गर्थ्यौँ सर, युनिट हाइड्रोग्राफ भनेको सर डिआरएच डिभाइडेड बाई के हुन्छ हाम्रो इफेक्टिभ सर हाम्रो डेप्थ हुन्छ। सो इफेक्टिभ डेप्थ मैले भर्खर यहाँबाट निकालेँ भयो सर, डिआरएच मलाई यो कर्भबाट थाहा हुन्छ सर, भनेपछि मलाई त्यो क्वेसन युनिट हाइड्रोग्राफ आयो कि आएन, यी सबै कुराहरू हामीले पढेको कि होइन च्याप्टर 5मा गएर। सो यसरी हामीलाई साथीहरू यो ग्राफले पनि यो प्लटले पनि के देखाउँछ भने कुन लेभलसम्म हाम्रो चाहिँ पिक डिस्चार्ज कति फ्लड हुन्छ भन्ने कुराहरू हामीलाई चाहिँ यो ग्राफले सो अप गर्छ। डिस्चार्ज र के हो टाइमको चाहिँ हाम्रो यो कर्भ भन्ने कुरा बुझ्नु पऱ्यो। अब सर यो फ्लड लेभललाई चाहिँ अलिकति इम्प्याक्ट पार्ने भनेको सर यसको क्याचमेन्ट एरियाको चाहिँ लेन्थले पनि असर पार्दो रहेछ। कुनै क्याचमेन्ट एरियाको लेन्थ सर एकदम सर्टेस्ट छ भने सर एकदमै हाई चान्सेस छ त्यहाँ चाहिँ इम्प्याक्ट त्यो गाउँहरू या भनौँ त्यसका छरछिमेकहरूमा चाहिँ त्यो पानीले सर एकदमै सखाप बनाउने चान्सेस एकदमै हाई हुन्छ। यसको त्यो क्याचमेन्ट एरियामा पारेको चाहिँ के हो त भन्दा सर इच्छा साथीहरू भने लेन्थहरू एकदम छोटो भयो भने छिटो आउँछ नि त पानीको इम्प्याक्ट। तर सर एकदमै लामो छ अरे, लङ्गेस्ट छ अरे हो सर, एकदमै लङ्गेस्ट छ अरे सर। लङ्गेस्ट भयो भने के हुन्छ, लङ्गेस्ट भयो भने सर पानीहरू घुम्दै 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 टाइम लाग्छ नि त, त्यसको इम्प्याक्ट त्यसको चाहिँ असर आइपुग्नु त टाइम लाग्छ। तर के हुन्छ यसको इम्प्याक्ट सर यहाँ घट्दै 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 सर आउने भएर as a compare to longest भन्दा सर के हुन्छ सर्टेस्टमा के हुन्छ अरे एकदमै हाम्रो चाहिँ इम्प्याक्ट पर्ने चान्सेस के हुन्छ फ्लडको चाहिँ एकदमै हाई हुन्छ। यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो, ठिक छ।
अब अर्को चाहिँ हाम्रो ल्याग टाइम भन्ने चाहिँ यो तपाईँहरूले बुझि नै हाल्नुहुन्छ। मैले तपाईँलाई अगाडि च्याप्टर 5मा नि क्लियरली भनेको थिएँ मैले तपाईँहरूलाई ग्राफमा सर। यो कर्भको सर इनिसियल पोइन्टको रेनफल र पिकसम्मको जुन टाइम फल हुन्छ सर, यो बिचको झन् पिक भनेको कि हाम्रो फ्लड लेभल हो। सो यो मेरो सर यो फ्लड लेभल भयो क्युपी भनेको सर। अनि मेरो सर यो भनेको मेरो के हो, रेनफलको स्टार्टिङ पोइन्ट हो। सो यही स्टार्टिङ पोइन्ट र सर मेरो फ्लड लेभलको जुन बिचको टाइम हुन्छ सर हो, यसलाई नै हामी के भन्छौँ, यसलाई सर हामी ल्याग टाइम भनेर भन्छौँ। तपाईँलाई आजसम्म तपाईँलाई सोधेको छैन यो क्वेसन होइन, तर सोधिहालेछ भने ल्याग टाइम भनेको के हो भनेर सोधिहालेछ भने साथीहरू के रहेछ भने this is the delay time रहेछ sir between the center of mass of rainfall. This is center जो सर मेरो यो ओरिजिन पोइन्ट छ सर, जुन मेरो सर यो ओरिजिन पोइन्ट छ सर, this is के हो सिजी अफ यो के हो मेरो रेनफल भयो भने सर मेरो अर्को के भयो सर भन्दाखेरि सर मेरो यो के भयो सर, ल हेर्नु त यो सर मेरो के भयो त भन्दाखेरि सर मेरो यो मेरो क्युपी भयो। सिजी अफ के हो त म्याक्सिमम डिस्चार्ज अथवा फ्लड लेभल। सो यो दुईवटा फ्लड लेभलको अथवा रन अफ बिचको सर हाम्रो जुन डिले प्रोसेस छ सर, यसलाई नै हामी के भन्छौँ त ल्याग टाइम भनेर भन्छौँ। सिम्पली आएछ भने तपाईँहरूले टक्क चाहिँ गर्न सक्नु पर्यो। तपाईँले यसरी देखाउँदा पनि भयो, रेनफलको स्टार्टिङ पोइन्ट र यो फ्लड लेभलको जुन बिचको टाइम टेबल छ तपाईँले पिक्चरमा पनि तपाईँले चाहिँ मजाले तपाईँले यो ग्राफ पनि तपाईँले देखाउन सक्नुभयो। ठिक छ, ल आउनुहोस्। त्यसपछि सर मुभिङ फ्रम अब्जर्भेसनलाई हेर्नुहोस्, यसरी पानीको के हुन्छ तपाईँहरूको एकदमै तपाईँहरूको जस्तै तपाईँहरूको यहाँ जुन तपाईँले अहिले हेरिरहनु भएको छ सर, यहाँ त यो क्याचमेन्टको आउटलेट होला नि त, अन्तिम आउटलेट। ल हेर्नुहोस् त, यो क्याचमेन्टको आउटलेटबाट जब पानीहरू नन स्टप पर्छ, नन स्टप एक लेभलमा परिरहन्छ, कहिले कहिले परिरहेको हुन्छ नि असार साउन भदौमा होइन, अब पर्नु पनि असारमा हो, अब अहिले मौसम बिग्रेर अब तपाईँको कहिले साउनमा परिरहेको हुन्छ, असारमा पनि पानी कहिले भदौसम्म गइरहेको हुन्छ। भनेको जति हाम्रो होइन 15 दिन एक महिनासम्म कहिले सिमसिम पानी परिरहेको हुन्छ, कहिले नन स्टप एक हप्तासम्म पानी परिदिन्छ, त्यो भने के हुन्छ पानीको बाढ लाग्छ त्यहाँ, डेन्जर आउँछ त्यहाँ हो। सो यो पानीलाई यदि हामीले म्यानेज गरेन भने के हुन्छ, सखाप हुन्छ, पानीले हामीलाई सोरेर लान्छ। सो त्यही भएर एज अ एउटा स्ट्रक्चरल कम्पोनेन्ट वाइज हामी यसलाई चाहिँ म्यानेज गर्छौँ, कन्ट्रोल गर्छौँ है। अब 100% हामी कन्ट्रोल गर्न सक्दैनौँ, तर केही हदसम्म हामी गर्छौँ भने अर्को सर हामी चाहिँ नन स्ट्रक्चरल वाइज हेर्छौँ। नन स्ट्रक्चरल वाइज भनेको सर के हो त भन्दाखेरि पब्लिक अवेरनेसहरू, पब्लिक अवेरनेस गरेर हुन्छ या नलेजहरू या इन्फर्मेसनहरू छ साथीहरूलाई सेयर गरेर हुन्छ, हामी त्यसरी पनि के गर्छौँ त चाहिँ फ्लड लेभललाई म्यानेज गर्न सक्छौँ। मेन कुरा त के हो त भन्दा सर यसले गर्दाखेरि सर हाम्रो चाहिँ जति पनि एक्जिस्टिङ स्ट्रक्चरहरू छ, बिल्डिङहरू छ सर, अझ स्पेसल सर हाम्रो जुन चाहिँ हाम्रो चाहिँ साथीहरू हुनुहुन्छ या भनौँ मान्छेहरू, पब्लिकलाई चाहिँ स्पेसली पब्लिकहरूलाई चाहिँ साथीहरू यो चाहिँ असर गर्नु भएन, पानीले क्षति पुऱ्याउनु भएन भन्ने कुरा नै हो यसको म्यासेज चाहिँ हाम्रो चाहिँ कन्ट्रोल गर्नु। र अर्को यसको मेन पर्पज भनेको के हो साथीहरू भन्दाखेरि हाम्रो यो चाहिँ हाइड्रो पावरहरू इलेक्ट्रिसिटीहरू जेनेरेट गरेर पब्लिकलाई के गर्ने त चाहिँ पुर्याउनु चाहिँ यसको प्रोसेस हो। अब यो त धेरै ठाउँमा युज हुन्छ, इरिगेसनमा चाहिँ युज हुने भए होइन, इलेक्ट्रिसिटीको लागि युज हुने भए, यी सबै कुराहरूको लागि पनि हामीलाई पानी चाहिन्छ, एकदमै आवश्यक चिज हो। यसलाई रिजर्भायर गरेर राख्नु पऱ्यो, कन्ट्रोलमा राख्नु पर्छ। यो हामीले किनभने वर्षौँभरि हामीलाई यो पानी पुऱ्याउनु पर्ने छ, हरेक पर्पजहरू हुन्छ, यी सबै कुराहरूलाई हामीले ध्यानमा राखेर चाहिँ अगाडि बढाउनु पऱ्यो। ठिक छ, ल आउनुहोस्, यो तपाईँले बुझि नै हाल्नुहुन्छ। त्यसपछि हामीले अब हेर्नुहोस्, अब पानीहरू यसरी स्टोर गरे हुन्छ। ल हेर्नुहोस्, पानीहरू यसरी स्टोर गरेर सर यो हाइड्रो पावरलाई यो पानीहरू यसरी युजफुल हुन्छ, किनभने यो पानी त हामीलाई त बाह्रै मास पुऱ्याउनु छ नि त, बाह्रै मास त हामीलाई चाहियो इलेक्ट्रिसिटी त। सो यसरी हामीले रिजर्भायर गरेर के गर्छ, हामीले एज अ स्ट्रक्चरल वाइज हामी के गर्छौँ, कन्ट्रोल गर्छौँ फ्लड लेभललाई। सर हामीलाई इलेक्ट्रिसिटी पनि सर जेनेरेट हुने भयो सर, अर्को सर उता पब्लिकलाई पनि के हुने भयो, असर कम पर्ने भयो, कम क्षति हुने भयो नि त। सो दुइटै फाइदा भयो कि भएन। सो यसको लागि पनि हामीहरूले चाहिँ केही हदसम्म हामीलाई हाइड्रोलोजीको नलेज भने इन्फर्मेसन हामीलाई पनि एकदमै आवश्यक पर्छ। अरू बाँकी तपाईँहरूको एक्सपिरियन्स या तपाईँको त्यही चाहिँ सम्बन्धित तपाईँहरूको कामले पनि तपाईँलाई चाहिँ धेरै कुरा तपाईँलाई सिकाउँछ। ठिक छ, ल आउनुहोस्, यो भयो स्ट्रक्चर वाइज। यो अब हामीले इन्फ्लो माइनस आउटफ्लो गर्छौँ, डिस्चार्ज हामीले मजाले पढाएको च्याप्टर 1मा, इन्फ्लो माइनस आउटफ्लो भने के हुन्छ अरे, यसको चेन्ज इन स्टोरेज आउँछ भनेर हामीले च्याप्टर 1मा डिटेलमा पढिरहेको थियौँ। ठिक छ, अब यो तपाईँको सिम्पली के हो त भन्दा साथीहरू, अघि तपाईँको जुन आएको थियो नि, जस्तै क्याचमेन्ट एरिया सर एकदम सर्टेस्ट भयो अरे, अनि अर्को एकदमै लङ्गेस्ट भयो अरे। सर यहाँ के हुन्छ, टाइमको ड्युरेसन कति हुन्छ सर, टाइमको ड्युरेसन सर यहाँ एकदमै हाम्रो के हुन्छ अरे, एकदम सर्ट हुन्छ सर। पानी झ्याप्पै आयो सर, पानी झ्याप्पै गइदियो आउटलेटमा, यसले के गर्यो, यसले चाहिँ इम्प्याक्ट पारिहाल्छ, यसले हाम्रो वार्निङ दिन पाएन नि त। सर यहाँ पानी परेको थियो सर, पानी त पऱ्यो सर, घुम्दै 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 अझ सिधा आयो, अथवा घुम्दै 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 सर यहाँ आयो भने के हुन्छ, टाइम त लाग्यो नि त। भनेपछि के हुन्छ सर भने टाइम फल लाग्ने बित्तिकै के हुन्छ, मान्छेले टाइम पाउँछ, वार्निङ पाउँछ, के भइरहेछ भन्ने प्रब्लम आउँछ, र त्यो पानीको के हुन्छ इम्प्याक्ट पनि घट्छ टाइम फल बढेपछि। भन्न खोजेको सर सिम्पली यसलाई कसरी बुझाउँ भने, जस्तै तिमीहरूको अब इक्जामको तिमीहरूले के गरेको छौ भने सर हाम्रो इक्जाम त सर अब चैतको 1 गतेबाट इक्जाम छ भन्ने साथीहरूले चाहिँ त्यो अनुसार प्लानिङ गरेर रहनु भएको छ फाइनल इक्जाम चाहिँ हो। चैतको 1 गते सर हाम्रो इक्जाम छ भन्ने तपाईँहरूको दिमागमा अहिले बसिसकेको छ। अब त्यो हिसाबले तपाईँले मोटामोटी हेर्नुभयो भने सर आज हाम्रो फागुनको 25 गते, माघ हो कि फागुन, अहिले कति चलिरहेको छ हाम्रो?
फागुन 5 गते।
फागुन 5 गते सर अहिले हाम्रो हिँडिसकेको छ सर। अब चैतको 1 गतेबाट सर हाम्रो त इक्जामै छ सर।
अब तपाईँले हेर्नुहुन्छ भने सर फागुनको 5 गते छ सर भने तपाईँको 25 दिन मात्र तपाईँसँग बाँकी छ। तपाईँहरू अब त्यही हिसाबले तपाईँले माइन्डसेट लगाएर तपाईँहरूले प्र्याक्टिस गराउनु भएको छ। 25 दिन छ सर, म यो विषय सर, यो विषय चाहिँ ठ्याक्कै यति लाउँछु, यति लाउँछु, यति लाउँछु, यति लाउँछु भनेर तपाईँहरू सेड्युलमा तपाईँ ढुक्क भएर बस्नु भएको छ, ढुक्क भएर बस्नु भएको छ हो। अब कुन दिन बाढ आउने थाहा छैन तपाईँहरूको चाहिँ दिमागमा पनि बाढी त स्योर आउँछ। किन हामी 25 दिन छ भनेर हामी के गर्छौँ, एकदम इग्नोर गर्छौँ, बिस्तारै पढ्छौँ, स्लोली पढ्छौँ। जब लास्टको 5 दिन हुन्छ नि अनि बल्ल दिमागमा के हुन्छ, प्रेसर आउन थाल्छ, पिक प्रेसर आउँछ। ओहो बाढी आउँछ कि यार, अब पढेन भने त सोत्तर होइन्छ, 20 दिन त गयो, यताउति गर्दा भोलि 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 भन्दा पनि तपाईँको चाहिँ 20 दिन तपाईँको यहाँ चिप्लिसकेको छ। तपाईँसँग लास्टमा 5 दिन हुन्छ अनि बल्ल घोटिन्छ। उस्तै गरेर त्यो 5 दिन पनि पढ्दैन कसैले त, कसैले के भन्छ अरे ए इक्जामको बिचमा ग्याप छ नि यार, 4 दिन 5 दिन छ, त्यसै दिनमा पढ्ने भन्छ। ल हेर्नुहोस् है साथीहरूको सोच। सो मैले भन्न खोजेको के भने 25 दिनमा तपाईँलाई टाइम दिएर पढ्नुभयो भने तपाईँले बवाल गर्नुहुन्छ। किन? प्रेसर छैन नि त, प्रेसर छैन। 25 दिनमा तपाईँले आनन्दले पढ्दै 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 तपाईँले बवाल गर्नुहुन्छ, ठिक छ। तर होइन सर, तपाईँहरूको अब 5 दिन पछाडि तपाईँको इक्जाम छ भनेर भन्यो भने त तपाईँलाई के हुन्छ, तपाईँको प्रेसर भत्तै बढ्छ। भनेको के भयो, प्रेसर टक्कै बढिहाल्यो। ल हेर्नुहोस्, प्रेसर बढ्यो कि बढेन, स्वाट्टै पिक हुन्छ, ठिक छ। सो त्यही भएर टाइम छँदाखेरि नै हामीले चाहिँ टाइम लिएर over the period of time लिएर हामीले के गर्नुपर्छ, काम गर्नुपर्ने हुन्छ। हरेक कामहरू चाहिँ डेडलाइन राखेर काम गर्नुपर्ने हुन्छ। सो यो पनि एक्ज्याक्टली त्यही हो। कुनै पनि बाढीहरू छ भने सर हामीले चाहिँ रिजर्भायरहरूमा, ड्यामहरूमा हामीले पानीहरूलाई कन्ट्रोल गरिरहेको छौँ सर भने हामीले के गर्नु पऱ्यो भने त्यो पानीहरूलाई over the period of action के गर्नु, बिस्तारै बिस्तारै रिलिज गर्ने हो क्या। पानीहरू ड्यामबाट भत्तै छोडिदिने होइन कहिले पनि। सर्ट पिरियड अफ टाइममा सबै पानीलाई खोलिदिने होइन त्यो ड्याम। जस्तै मानौँ यहाँ आउनुहोस् न, यहाँ हेर्नुहोस्, यहाँ यत्रो पानी स्टोर भइरहेको छ, यहाँ कन्ट्रोलिङ भएर पानीहरू झरिरहेको छ नि पानी। जस्तै यो पानीहरू के भएको छ, यस्तो मजाले बिस्तारै बिस्तारै यहाँबाट सिपेज आउट भइरहेछ, अथवा त्यहाँ चाहिँ पानीहरू हल्का हल्का हामीलाई के गरिरहेछ, रिलिज गरिरहेछ स्ट्रक्चरल वाइज, त्यहाँ कम्पोनेन्टहरूबाट त त्यहाँबाट त्यो भल्भहरू खोलिरहेछ। तपाईँहरूको यो पुरै तपाईँहरूको वात्तै खोलिदियो भने के हुन्छ, के हुन्छ, पुरै सोरेर लान्छ यसले, पानीको कति इम्प्याक्ट हुन्छ त्यहाँ। सो त्यही भएर के गर्छ हामीले बिस्तारै बिस्तारै sir over the period of time हामी के गर्छौँ, बिस्तारै बिस्तारै हामी के गर्छौँ, रिलिज गर्छौँ। एकैचोटि गऱ्यो भने के हुन्छ, यसले सर यो बाढीले सर ठुलो इम्प्याक्ट पार्छ, ठुलो इम्प्याक्ट पार्छ है। त्यही अनुसारको यो डिजाइन भएको हुन्छ। फेरि यो ड्याम चाहिँ फेरि उहाँहरूले चाहिँ त्यसरी नै गर्नुभएको हुन्छ, फ्लडको प्रिडिक्सन गरेर लास्ट टाइम कति आएको थियो, पिक कति आउन सक्छ र त्यही अनुसारको उहाँहरूले चाहिँ स्ट्रक्चरल इन्जिनियर या भनौँ हाम्रो चाहिँ वाटरसँग रिलेटेड चाहिँ साथीहरू बसेर, हाइड्रोलोजिकल चाहिँ साथीहरू बसेर यी सबै कामहरू त्यहाँ हुन्छ। र यसरी हामी के गर्छौँ, बिस्तारै बिस्तारै पानीहरू के गर्छौँ, रिलिज गर्छौँ। हेर त कति छ यसको एरिया कति छ र कति थोरै छ, कति नै फ्लो भएको छ र यहाँ पानीको लेभल। यत्रो पानी यहाँबाट आइरहेछ, बाढी आइरहेछ, तर पनि के गर्छ, पानीहरू बिस्तारै बिस्तारै रिलिज चाहिँ गरिरहेछ। बन्द गर्ने होइन, टोटल कन्ट्रोल गर्ने होइन, कन्ट्रोल गऱ्यो भने उडाइदिन्छ। तर के गर्नु पऱ्यो हामीले बिस्तारै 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 हामीले के गर्नु साथीहरू यहाँ रिलिज भन्ने हामीले गरिरहनु पऱ्यो, पानी चाहिँ फ्लो गर्नु पऱ्यो, ठिक छ। सो यही प्रोसेसलाई हामी के भन्छ साथीहरू, यही प्रोसेसलाई भन्छौँ हामी टाइम एक्सटेन्सन प्रोसेस भन्छौँ। टाइम एक्सटेन्सन प्रोसेस भनेर भन्छौँ। टाइम लगाउने कि टाइम बिस्तारै चाहिँ के गर्ने हामीले रिलिज गरेर इन अ सिस्टममा के गर्ने रिलिज हेर त release in a control manner, बिस्तारै बिस्तारै छोडिदिनु over the period of time. यसले गर्यो भने के हुन्छ, हाम्रो पानीको पावर के हुन्छ, हाम्रो घट्दै जान्छ, ठिक छ। सो आजबाट हामीले 25 दिन हामीसँग टाइम छ सर, आजबाट हामीले पढ्दै गयो भने हामीलाई जुन चाहिँ इक्जामको जुन प्रेसर हुन्छ सर, त्यो प्रेसरको पावर के हुन्छ, घट्छ। किन आजबाट हामी पढिरहेको छौँ नि त, या भनौँ आजभन्दा कसरी 3 महिनाबाट पढिरहेको छ भने अब उहाँहरूलाई हेर्नुहुन्छ भने उहाँहरूलाई इक्जामको खासै प्रेसर हुँदैन। किन 3 महिनाबाट उहाँहरूले प्रिपेयर गरेर भएको छ, उहाँलाई फुल कन्फिडेन्स छ यसपालि चाहिँ मैले बवालै गर्ने हो भनेर। सो त्यही भएर टाइम दिएर साथीहरू कुनै पनि कामहरू गरिन्छ भने त्यसले हामीलाई के गर्छ अरे, रिजल्टहरू आउटपुट पनि एकदमै बवाल दिन्छ। ल आउनुहोस्, त्यो कुरा गरेर चाहिँ पानीको लेभल त्यही हुन्छ साथीहरू, टाइम दिएर टक्क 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 रिलिज गर्दै चाहिँ जानु पऱ्यो। ल हेर्नुहोस् है, पहिला कति थियो सर्ट टाइममा के थियो, पिक के भएको थियो र सर्ट टाइममा सर पिक एकदम भत्तै भयो। त्यसपछि के गर्यो यसलाई सर, यसलाई के गर्यो सर भने टाइम फल यसलाई के गर्यो सर, पढाइयो कि समय पढायो भने के हुन्छ सर, यो पानीको इम्प्याक्ट के हुन्छ सर, घटेर आउँदो रहेछ। हेरेर बुझ्नु पऱ्यो, पावर घट्यो त पानीको, त्यही कुराहरू यो ग्राफले देखाइरहेको छ। ल आउनुहोस्, यो भयो सर हाम्रो चाहिँ अब यो चाहिँ गेटहरू भयो सर, पानीबाट चाहिँ कसरी चाहिँ रिलिज गर्ने भन्ने गेटहरू हो हाम्रो स्पिल भयो। नर्मल एज तपाईँहरूलाई मैले यति राखेको मात्रै हो, तपाईँले चाहिँ रिजर्भायरहरू ड्यामहरूमा छ यी गेटहरू जहाँ चाहिँ राखेको हुन्छ एज अ पानीहरूलाई चाहिँ रिलिज गर्नलाई भनेर मात्रै तपाईँलाई देखाएको। यो भयो तपाईँहरूको चाहिँ अहिलेसम्म हामीले पढेको इन ड्यामहरू सर, हाम्रो एउटा चाहिँ स्ट्रक्चरल वाइज भयो, कम्पोनेन्ट वाइज चाहिँ हुने भयो। अब सबै कुराहरू हामीले स्ट्रक्चरल वाइजमा त पनि कन्ट्रोल गर्न सक्दैनौँ नि त। त्यही भएर नन स्ट्रक्चरल वाइज पनि हामीले हेर्नुपर्छ। त्यो चाहिँ सफ्टवेयर भनेको के हो सर, हाम्रो थिङ्किङ लेभल के। हार्डवेयर भनेको के हो सर, हार्डवेयर भनेको जुन हामीले टच गर्न सक्छौँ, जुन हामीले फिल गर्न सक्छौँ, जुन हामीले क्रिएट गर्न सक्छौँ। तर सफ्टवेयर भन्ने चिज क्रिएट हुन्छ र भनेको हामीले चाहिँ फिल गर्न सक्छौँ र सक्दैनौँ सर। सफ्टवेयर भनेको सर के हुन्छ भने दिमागको लेभलमा हुन्छ। भनेको एज अ के हुनु हाम्रो सर अवेरनेस हामीले टच गर्न सक्छौँ, फिल गर्न सक्छौँ, सक्दैनौँ सर।
हाम्रो इन्फर्मेसन सरहरू नलेज वाइज पनि हामी के गर्छौँ साथीहरू भने फ्लड लेभललाई हामीले म्यानेज गर्न सक्छौँ या फ्लडबाट हुन सक्ने इम्प्याक्टलाई हामी के गर्छौँ, घटाउन भने सक्छौँ। हामी दुई हिसाबले हामी हिँड्छौँ, एउटा स्ट्रक्चर वाइज हेर्छौँ भने अर्को हामी सर के गर्छौँ अरे नन स्ट्रक्चरल वाइज हामी के गर्छौँ, काम गर्ने गर्छौँ। ल हेरौँ यहाँ सर, अब सर नन स्ट्रक्चरल वाइज भने सर के रहेछ सर, ट्रेनिङहरू दिने, ट्रेनिङ दिनु पऱ्यो। ट्रेनिङ कस्तो खालको हुनसक्छ भने सर यही वाटर जुन फ्लडहरू आइरहेछ नि, यो फ्लडलाई पनि हामीले म्यानेज गर्न सक्छौँ नि त। पानी सर यस्तो हुँदै पुरा बत्तिएर आइरहेछ पानी, यो पानी बत्तिएको पानीलाई च्यानलाइज गर्न सकिन्छ नि, सकिँदैन र? कसरी हुन्छ र? यसको अलिक चौडा पार्नुपर्छ अलिकति, त्यो चाहिँ सर रिभर साइडहरूमा सर अलिकति चाहिँ प्रोटेक्टिङ चाहिँ यहाँ चाहिँ गिट्टीहरू ढुङ्गाहरूको सर यहाँ चाहिँ होइन रिटेनिङ वालहरू हालिदिने सर, त्यसले पानी एब्जर्ब गर्छ सर, त्यसले चाहिँ कम इम्प्याक्ट पार्छ, यो साइडको सोइलहरूलाई सर कम इरोजन गर्छ सर। तर पानीलाई पनि हामीले ट्रेनिङ गर्न सक्छौँ, हो कि होइन? इरिगेसन मजाले पढायो भने हामीले पानीको फ्लोलाई सर कसरी गाइडेन्स गर्ने, कसरी कन्ट्रोल गर्ने सर, त्यो ट्रेनिङहरू दिन सकिन्छ। त्यसरी पनि हामीले चाहिँ यसलाई म्यानेज गर्न सक्छौँ। अर्को भनेको सर हामीले एज अ एजुकेसन पब्लिक अवेरनेसहरू होइन चाहिँ दिएर पनि हामीले चाहिँ पब्लिकहरूलाई चाहिँ सर हामीले चाहिँ यो फ्लड लेभलको इम्प्याक्ट पनि हामीले चाहिँ घटाउन सक्छौँ। एज अ मिटिगेसन भनेको सर कम गर्ने, त्यसको चाहिँ इम्प्याक्टलाई पनि हामीले कम गर्न सक्छौँ भनेको यहाँ राखेको छ। टिचिङ कम्युनिकेसन how to होइन इन्टिग्रेट वार्निङ अन्डरस्ट्यान्डिङ the होइन इभ्याकुएसन होइन रुट्सहरू के होइन, कसरी वार्निङहरूबाट हामी बस्ने के गर्ने भन्ने कुराहरू पनि हामीलाई यसरी दिने भयो। र प्रोफेसनल ट्रेनिङको इन the sense यहाँ के भनिरहेको छ भने सर एजुकेट, हेर त, educate engineer on flood modelling, real time मोनिटरहरू र इन्टरप्रिटेड हाइड्रोग्राफहरू भनेको हाइड्रोग्राफ भनेको तपाईँले अघि मतलब लास्टमा पढेको च्याप्टर 5 को unit hydrograph, rating curve sir, discharge र चाहिँ डिस्चार्ज र स्टेजको जुन कर्भहरू हुन्छ, यी कुराहरू हामीले इन्जिनियर साइड चाहिँ साथीहरूलाई चाहिँ गाइडेन्स गरेर सर हामीले कसरी चाहिँ च्यानलाइज गर्ने, कसरी चाहिँ हामीले मोनिटर गर्ने हो भन्ने कुराहरू पनि रियल टाइम डाटाहरू हामीलाई चाहिँ यो ग्राफहरूबाट हामीलाई चाहिँ नलेजहरू आउने भए भन्ने कुराहरू यसले चाहिँ हामीलाई दिन्छ, ठिक छ। सो यो भयो सर हाम्रो यी कुराहरू हामीले लगभग सर हामीले यी कुरा सरस्वती बुझिहाल्यो सर। अब कम्युनिटी फ्यामिली रेजिलियन्सहरू सर अब चाहिँ एज अ चाहिँ हामीलाई कहिले कहिले म्यासेज आउँछ नि होइन, टेलिकमहरूबाट एनसेलहरूबाट म्यासेज आउँछ नि, कहिले कहिले पानीहरू एकदमै हेभी भयो भने, बाढी आउनु थाल्यो भने म्यासेज फिट तपाईँहरूलाई म्यासेज पट्ट गरेर आइरहेको हुन्छ। साथीहरू तपाईँहरू चाहिँ एकदम सतर्क गर्नु होला, हाई अलर्ट तपाईँहरूलाई चाहिँ यो खोलासाला चाहिँ खोला नालाहरूको छेउछाउमा बसेको साथीहरूलाई चाहिँ विशेष ध्यान दिनु होला, तपाईँहरू चाहिँ यहाँबाट चाहिँ होइन प्रोटेक्टिभ भएर बस्नु होला भनेर तपाईँहरूलाई के हुन्छ सबैजना म्यासेजहरू सबैको मोबाइलमा आइरहेको हुन्छ। सो यसरी पनि हामीले के गर्छ एज अ कम्युनिटी वाइज या फ्यामिलीलाई चाहिँ सेफ्टीको लागि होस्, यसरी पनि साथीहरूले चाहिँ ठुल्ठुला कम्युनिटीहरूले या भनौँ चाहिँ एनसेल एनटिसी या भनौँ चाहिँ सूचना तथा चाहिँ सञ्चार चाहिँ हाम्रो जुन ठाउँहरूबाट हुनुहुन्छ उहाँहरूले यसरी एक्सन लिएर पनि हामीलाई चाहिँ एज अ पब्लिकलाई चाहिँ उहाँहरूले हेल्प गरिरहनु भएको हुन्छ, ठिक छ। सो यो भयो हाम्रो ई प्रोसेस भयो। र लास्टमा चाहिँ अल्टिमेट के हो साथीहरू भने the engineer responsibility main कुरा के हो साथीहरू भने हामीले चाहिँ एनालाइज गर्न जान्नु पऱ्यो सर। एनालाइज गर्न सर आज हामीले पढेको इन्ट्रोडक्सन, प्रिसिपिटेसन, लसेसहरू होइन, रनअफहरू सर, त्यसपछि गएर सर हाम्रो चाहिँ युनिट हाइड्रोग्राफ र आज हामीले फ्लड पढिरहेको छौँ, यी सबै डाटाहरूको बारेमा हामीलाई चाहिँ एनालाइज गर्न सक्ने हामीसँग एबिलिटी हुनु पऱ्यो, स्टडी गर्नु पऱ्यो, पहिला हामीले पढ्नु पऱ्यो सर भनेको के हो, कहाँ अप्लाई गर्ने सर, यसको इम्प्याक्ट के छ सर, हरेक च्याप्टरको इम्प्याक्ट के छ सर, कहाँ युजफुल हुन्छ सर भन्ने कुरा सबै हामीले ग्राफबाट पहिला के गर्नु पऱ्यो, अल्टिमेटली हामीले त्यसको रिजल्टहरू चाहिँ हामीले निकाल्न सक्नु पऱ्यो बसेर। त्यसपछि सर अब त निकालेको एनालाइसिसलाई हामीलाई के गर्नुपर्छ सर, डिजाइन गर्नु पऱ्यो परेन, आगे आएन च्याप्टर 6मा डिजाइन गर्नुपर्ने भनेर। डिजाइन भनेर सर एउटा सर हाम्रो कन्ट्रोलेबल स्ट्रक्चर भनेर आयो सर, एज अ चाहिँ हामीले स्ट्रक्चर वाइज पनि हामीले चाहिँ सर त्यो फ्लड लेभललाई केही हदसम्म म्यानेज गर्न सक्छौँ सर, म्यानेज गर्न सक्छौँ होइन। किनभने यो चाहिँ एउटा not only manage के, यसले त हाम्रो यो पानी त युजफुल भएर तपाईँहरूको इलेक्ट्रिसिटीलाई पनि हाइड्रो पावरको लागि पनि त युज हुने भयो नि त, हाइड्रो पावरबाट तपाईँहरूको इलेक्ट्रिसिटी जेनेरेट हुने भयो, यसले गर्दा त तपाईँहरूको कन्ट्री वाइजलाई पनि तपाईँलाई के आउनु भयो, तपाईँलाई रेभेन्यू आउनु भयो नि होइन। पहिला हाम्रो देश हेर त 18 घन्टा पनि हामी चाहिँ लोड सेडिङमा बसेकै त हो नि, 18 घन्टा हो। सो अहिले हामीले यसलाई प्रोपर म्यानेज गरेर सिस्टममा चाहिँ एकजना चाहिँ होइन राम्रो मान्छे आइसके पछाडि चाहिँ के भयो, उहाँलाई एकदम सपोर्ट र साथ भए पछाडि के भयो, एउटा त्यो सिस्टम न हो, म्यानेज न हो। पानी त हामीसँग जति पनि थियो नि, थिएन र नेपालमा पानी त फालाफाल थियो हामीसँग पानी, तर हामीले चाहिँ त्यो कुरालाई चाहिँ म्यानेज र एनालाइज गर्न नसकेको भएर कहाँ कति गर्नुपर्छ, कसरी चाहिँ सिस्टममा लानुपर्छ भन्ने कुरा एउटा प्रोपर सिस्टम नभएपछि पछाडि चाहिँ हामीलाई गाह्रो भएको। तर सिस्टममा मान्छे ट्याक्क आउने बित्तिकै के भयो त, सबै कुरा ट्याक्क आफ्नो ठाउँमा के भयो त, काम काजहरू फटाफट हुन थाले। र यसरी के भयो, 18बाट कति भयो लोड सेडिङ घटेर फ्याट्टै 2 घन्टा 1 घन्टा उसो भए जिरोमा पनि हामीले महसुस गऱ्यौँ र फिल पनि गऱ्यौँ, हामीले त्यो प्राप्त पनि गऱ्यौँ, ठिक छ। यी सबै कुराहरू हेर्नु पऱ्यो, ठिक छ। म्यानेज पनि हुन्छ, इलेक्ट्रिसिटी जेनेरेट पनि हुन्छ, त्यसले गर्दा राम्रो रेभेन्यू पनि हुन्छ, कन्ट्रीहरूलाई हामीले बेच्न पनि सक्छौँ होइन। यसको फाइदै फाइदा हो कि उता पब्लिकहरूलाई पनि सेफ्टी हुने भयो, इन्फर्मेसन एज अ चाहिँ हामीले चाहिँ फैलायो भने, सो यसरी हामी साथीहरू के गर्नुपर्छ, हामीले पुरै एनालाइज गरेर चाहिँ र ड्यामहरूको पनि हामीले के गर्नुपर्छ, डिजाइन गर्नुपर्छ या पब्लिकहरूलाई चाहिँ इन्फर्मेसन थ्रु म्यासेज पनि पठाउनु पऱ्यो। र यसरी हामीले के गर्नु पऱ्यो, अल्टिमेट हामीले एजुकेट पनि गर्नु पऱ्यो, ट्रेनिङहरू, इन्जिनियरहरूलाई ट्रेनिङहरू दिने, कसरी गाइडेन्स गर्ने प्रोपर होइन, ब्याङ्कहरू कसरी बनाउने होइन, ग्राफहरू कसरी चाहिँ रिड गर्ने, यी सबै कुराहरूको ट्रेनिङहरू पनि हामीले चाहिँ केही प्याकेजहरू हामीले उहाँहरूलाई चाहिँ दियो भने चाहिँ यसरी चाहिँ हामीहरूले चाहिँ यो कुराहरू गर्न सक्छौँ भन्ने कुरा छ। अर्को त अब सेफ्टी पनि भइहाल्यो। अब यो कुरा सिक्यो भने, एजुकेट गर्यो भने अभियसली पनि सबैजनालाई चाहिँ यो सेफ्टी चाहिँ भइ नै हाल्छ भन्ने तपाईँहरूलाई म्यासेज दिएको छ, ठिक छ। सो ओभरअल रेस्पोन्स साथीहरू यो चाहिँ, सो यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। So flood hydrology is the intersection of main के रहेछ, फ्लुइड मेकानिजम। सर यो फ्लुइड चाहिँ मेकानिक्स र पब्लिक सेफ्टीको एउटा के रहेछ, एउटा इन्टरसेक्सन जक्सन रहेछ। हेर त यो के रहेछ साथी भने एउटा यो जक्सन, एउटा यो जक्सन छ भने सर यो चाहिँ हाम्रो एउटा फ्लुइड मेकानिक्स रहेछ सर, पानीको सर यसको बिहेभियरहरू, यसको एक्सन, यसको इम्प्याक्टहरूको बारेमा भने अर्को सर हाम्रो के रहेछ भने पब्लिक सेफ्टीहरूको बारेमा सर यसले चाहिँ हामीलाई पार्ट सिकाउँछ। सो यसको जुन इन्टरसेक्सन जुन पोइन्ट छ सर यसलाई हामी के भन्छौँ, फ्लड हाइड्रोलोजी भनेर भन्छौँ। हामी यो बिचमा रहेर हामीले काम गर्नु पऱ्यो, पब्लिकलाई पनि सेफ्टी हुनु पऱ्यो र फ्लुइडको मेकानिजम बुझेर चाहिँ हामीले चाहिँ पानीलाई च्यानलाइज पनि गर्न सक्नु पऱ्यो, म्यानेज गरेर त्यहाँबाट अब त्यसका चाहिँ बेनिफिटहरू हामीले लिन सक्नु पऱ्यो भन्ने कुराहरू चाहिँ यसको जुन बिचको इन्टरसेक्सन पोइन्ट साथीहरू यसलाई नै हामी के भन्छौँ, यसलाई नै भन्छौँ हामी फ्लड हाइड्रोलोजी भनेर भन्छौँ। सो यसरी हाम्रो यो च्याप्टर तपाईँहरूको च्याप्टर 6 हेर्नुहुन्छ भने च्याप्टर 6लाई तपाईँहरूको दुईवटा पार्टमा तपाईँहरूको डिभाइड गरेको छ। दुईवटा पार्टमा, एउटा पार्टमा तपाईँहरूको जनरल तपाईँको थ्योरी छ सर, नर्मल थ्योरी के हो। अब अर्को पार्टमा तपाईँहरूको के छ तपाईँहरूको भने तपाईँहरूको चाहिँ पार्ट टूमा चाहिँ तपाईँहरूले के पढ्नुहुन्छ भने पार्ट टूमा तपाईँहरूले चाहिँ अब तपाईँहरूले रिस्क पढ्नुहुन्छ होइन, प्रोभाबिलिटी पढ्नुहुन्छ, अब रिटर्न पिरियड पढ्नुहुन्छ, गम्बल मेथडहरू पढ्नुहुन्छ, जुन इक्जाममा बारम्बार तपाईँलाई यहाँबाट चाहिँ एउटा क्वेसन तपाईँलाई आइरहेको हुन्छ। उस्तै पनि तपाईँलाई यही च्याप्टरबाट पार्ट टूबाट तपाईँलाई दुईवटा क्वेसन आइरहेको छ। पार्ट वान तपाईँलाई एज अ जनरल के रहेछ सर फ्लड भनेको के हो, अहिलेसम्म हामीले पढेका च्याप्टर सबै 1 2 3 4 5 पढ्दै सर यसको इम्प्याक्ट कसरी इन्टरलक भएर रहेछ सर च्याप्टर 6सँग गएर सर हामीले के कुराहरू बुझ्नुपर्ने रहेछ सर भन्ने म्यासेज चाहिँ तपाईँहरूलाई चाहिँ यो टपिकमा तपाईँहरूलाई सेयर गरिरहेको छ, ठिक छ। सो यहाँसम्म बुझ्यो?
हजुर सर। अब अर्को पार्ट चाहिँ रिस्क एन्ड रिलायबिलिटी हो सर।
यस, अब अर्को च्याप्टरको नाम हो बल्ल यहाँ तपाईँको सुरु भयो अर्को च्याप्टर, यो पार्ट 2 यही च्याप्टरको फ्लड हाइड्रोलोजीको तपाईँहरूले पढ्दाखेरि एकदम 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 इम्पोर्टेन्ट छ।
इम्पोर्टेन्ट छ हैन यो?
सो यही हाम्रो फ्लड जुन हाइड्रोलोजी छ साथीहरू, बुझ्नु पर्छ साथीहरू है, यसलाई हामीले दुईवटा पार्टमा पढ्छौँ। एउटा पार्ट 1 भनेर सर अघि हामीले जनरल इन्ट्रोडक्सन गऱ्यौँ सर, फ्लड भनेको के हो, कसरी आउँछ, कसरी म्यानेज गर्ने, कसरी सर कन्ट्रोल गर्ने, एज अ स्ट्रक्चरल वाइज होस् या नन स्ट्रक्चरल वाइज होस् सर भनेर हामीले एउटा जनरल इन्फर्मेसन लियो फ्लडको बारेमा थोरै भने। अब हामीले पार्ट टूमा सर के गर्छौँ भने अब हामीले त्यो एनालाइसिस र डिजाइन गर्नलाई हामीले के के इन्फर्मेसन हामीलाई हुनुपर्ने हो सर, के के चाहिनुपर्ने हो सर होइन सर। अहिले सर हाम्रो एकदमै पिक फ्लड आयो अरे, अब बाढी आयो सर, अब यही लेभलको सर चाहिँ पिक चाहिँ फ्लड आउन सर अब नेक्स्ट कति वर्षमा आइपुग्छ सर, कति वर्षमा सर यही लेभलको पिक फेरि आउन सक्छ, चान्सेस कति हाई छ सर, यसको प्रोभाबिलिटी कति छ सर, हो यी सबै कुराहरू, यी सबै क्यालकुलेसन साथीहरू अब हामीले के गर्छौँ आजको यो टपिकमा हामीले पार्ट टूमा चाहिँ डिस्कस गर्छौँ। यो इक्जामको लागि पनि must very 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 important छ भन्ने हामीले बुझ्नु पऱ्यो, ठिक छ। पार्ट 1 पनि मोस्ट इम्पोर्टेन्ट, पार्ट 2 पनि इम्पोर्टेन्ट। पार्ट 2 चाहिँ धेरै तपाईँहरूलाई इक्जाममा चाहिँ सोधिरहेको छ पार्ट 2बाट चाहिँ। जाउँ। सो सिम्पली हेरौँ, पार्ट टूमा धेरै हामी यहाँ अड्किँदैनौँ, इन जनरल नै हेर्छौँ हामी। पार्ट टूमा तपाईँको हल्का तपाईँलाई म थ्योरीको तपाईँलाई म इन्ट्रो गराएर त्यसपछि म तपाईँलाई हिसाबमा लगिहाल्छु है त। ल आउनुहोस्। सो यसमा हामीले के के कुरा बुझ्नुपर्छ सर, फ्रिक्वेन्सी भनेको के हो, म्याग्निट्युड भनेको के हो, रिस्क भनेको के हो, यी कुरा चाहिँ हामीले बुझ्नु पर्यो। इन जनरल चाहिँ सर हाम्रो भूकम्प आउँछ, कति रेक्टरको चाहिँ म्याग्निट्युडको भूकम्प आयो, कति चाहिँ हर्जको आएछ, फ्रिक्वेन्सीमा आएछ भन्ने हुन्छ, त्यसले गर्दा सर के के रिस्कहरू हुनसक्छ सर भन्ने कुराहरू नै हामीले चाहिँ यो टपिकमा हेर्ने हो है त। ल आउनुहोस्। अब यो हामी चाहिँ के गर्छ भने हामी चाहिँ अब हाम्रो यो फ्लड लेभल सर हामी के गर्छौँ एज अ हामी स्ट्रक्चर के एज अ स्ट्रक्चर भन्न आएको छ स्ट्याटिकल वेबाट हामी के गर्छौँ डाटाहरू चाहिँ फ्लडहरू रिस्कहरू सर हाम्रो चाहिँ यो चाहिँ फ्रिक्वेन्सी र म्याग्निट्युडको टर्ममा हामी के गर्छौँ एनालाइज गर्ने काम गर्छौँ। ल आउनुहोस्, क्वान्टिफाई गरेको छ हेर्नु त अनप्रिडिक्टेबल अरे, जस्तै फ्लड त के हुन्छ अनप्रिडिक्टेबल हो नि, हामीले यसलाई त कन्ट्रोल गर्न सक्दैन, थाहा हुँदैन नि त, अनसर्टेन्टी हो नि त, कुन लेभलमा कति आउँछ, कुन वेमा आउँछ हामीलाई थाहा हुन्छ, थाहा हुँदैन सर। सो यो अनप्रिडिक्टेबल चाहिँ डाटाहरूलाई सर एउटा चाहिँ प्रिडिक्ट गर्नलाई हामी के गर्छौँ केही हदसम्म स्ट्याटिकल वेबाट हामी के गर्छौँ एनालाइज गर्ने काम गर्छौँ। त्यही स्ट्याटिकको बारेमा आज हामीले डिटेलमा पढ्ने होला। आउनुहोस्। सो यसको मेन कुरा के छ भने हामीलाई रिटर्न पिरियड भनेर थाहा हुनु पऱ्यो। रिटर्न पिरियड अरे भनेको सर कति वर्षमा त्यो फेरि आउने चान्सेस छ, अकरेन्स हुनसक्छ अरे। आज जस्तै आज फ्लड आयो भने आज बाढी आयो भने सर यही बाढी अबको नेक्स्ट कति वर्ष पछाडि सर आउने चान्सेस, आउने प्रोभाबिलिटी कति छ भनेर हामीले भन्नु पऱ्यो, त्यसलाई भन्छ हामी रिटर्न पिरियड। हेर्दा रिटर्न पिरियड भनेको साथीहरू के हो भने यहाँ पढ्दा साथीहरू है, Magnitude given magnitude as average occurrence interval between the events equal or exceeding। यो ठ्याक्कै हामीले इक्जाम तपाईँलाई कहिले तपाईँलाई सोधेको छ, ल्याग टाइम भनेको के हो, रिटर्न पिरियड भनेको के हो, रिस्क भनेको के हो भने तपाईँलाई इन जर्नल तपाईँलाई थ्योरीमा तपाईँलाई सोध्ने गरेको।
यहाँबाट त्यो सर थ्योरी सोध्छ सर?
अँ, थ्योरीमा तपाईँलाई आउने गर्छ। थ्योरी आयो भने प्याट्टै तपाईँले यो थ्योरी तपाईँ टक्क चाहिँ लेख्न सक्नु पऱ्यो। हेर त, रिटर्न पिरियड भनेको के भन्दाखेरि त भन्दाखेरि sir, magnitude given magnitude as a average recurrence interval between the event equaling or exceeding the specific magnitude अरे, ठिक छ?
अनि न्युमेरिकल एउटा एउटा थ्योरी हो सर?
एउटा थ्योरी र एउटा हिसाब।
ए।
कुरो बुझिन्छ? एउटा थ्योरी र अर्को न्युमेरिकल तपाईँलाई इक्जाममा सोधिरहेको हुन्छ र त्यो दुइटै पोर्सन तपाईँको यहाँबाट आएको छ, पार्ट टूबाट आएको छ, ठिक छ? सो हामीले यो थ्योरी पढ्दाखेरि सर एभरेज रिकरेन्स, यो तपाईँलाई मैले जुन कलर लगाएको छ नि, यो कलर तपाईँले छोड्नु पाएन, यो तिमीहरूको किवर्डहरू हो। Average recurrence interval equaling and exceeding the specific magnitude भनेर तपाईँले यतिको तपाईँले सर्लक्क तपाईँले याद गर्नु पऱ्यो यो कुरा चाहिँ, ठिक छ? अब सर यो भनेको के हो सर? आउनुहोस्, तपाईँलाई म यहाँ वान बाई वान तपाईँलाई बुझाउँछु यसको बारेमा चाहिँ। स्पेसिफिक म्याग्निच्युड अरे, हेर्दै स्पेसिफिक हेर है, यहाँ के भन्छ भने सर इभेन्ट भनेको के रहेछ भने इभेन्ट भनेको सर हामीले के भन्छौँ, पानी फ्लड बाढी आयो भन्छौँ। बाढी आउनु सर एउटा घटना भयो भनेर भन्छ सर, एक्सिडेन्ट भयो अरे। अब हामीले त के भन्छौँ, इन जनरल एक्सिडेन्ट भयो भने के दुर्घटनाहरू भयो सर, कहीँ के भयो सर, घटना त घट्या हो नि, हो। त्यस्तै गरेर सर बाढी आयो अरे सर, बाढी आयो अरे, बाढी आयो भन्नु हाम्रो घटना होइन अरे के। हामीले इन जनरल हामीले इभेन्ट त भन्छौँ, तर रियालिटीमा त्यो इभेन्ट होइन। इभेन्ट हुनलाई के हुनु पऱ्यो, बाढी त हो, तर कति डिस्चार्ज बोकेर आएको त्यो बाढीले भनेको सर 5000 मिटर क्युब पर सेकेन्डको सर डिस्चार्ज बोकेर त्यो पानीले चाहिँ मेजर गर्न सक्नु पऱ्यो त्यो बाढीलाई, कुन लेभलको बाढी आएको त्यसलाई मेजर गर्न सक्यो भने, नाप्न सक्यो भने सर यसरी हामीले मेजर गरेर भन्न सक्यो भने बल्ल त्यो इभेन्ट्स भयो अरे। ल हेर्दै फ्लड अफ 5000को डिस्चार्जमा सर पानी चाहिँ आएको रहेछ भनेपछि यो बल्ल इभेन्ट्स भयो। यहाँ कुनै मेजरमेन्ट थियो? सर मेजरमेन्ट थिएन सर। सो यदि त्यो मेजरमेन्ट यहाँ आउँदैन भने हामी यसलाई इभेन्ट्स भनेर भन्दैनौँ, इभेन्ट्स भनेर भन्दैनौँ। कुरो बुझिन्छ? सो त्यही भएर स्पेसिफिक के हुनु पऱ्यो हाम्रो म्याग्निच्युड भनेर हुनु पऱ्यो। हेर्दै के हुनु पऱ्यो हाम्रो स्पेसिफिक म्याग्निच्युड भनेको डाटा हुनु पऱ्यो हाम्रो 5000 वाला चाहिँ हाम्रो डाटा म्याग्निच्युड हामीसँग हुनु पऱ्यो। बल्ल हामीलाई के भन्छौँ, ल हेर यहाँ एक्सिडिङ इक्वेलिङ स्पेसिफिक म्याग्निच्युडहरूलाई हेर्नुहोस्। त्यो भएर हामीले यसको डेफिनेसन लेख्ने बेलामा रिटर्न पिरियड भन्ने बेलामा हामीले केमा के भन्नु पऱ्यो, equaling or exceeding the specific magnitude भनेर भन्नु पऱ्यो। यो स्पेसिफिक म्याग्निच्युड भनेको के रहेछ साथीहरू, भनेको के हुन्छ हामीसँग चाहिँ यी डाटाहरू यहाँ हुनु पऱ्यो भनेर भन्छ। ल हेर्नुहोस्, this is के हो हाम्रो स्पेसिफिक म्याग्निच्युड। ल आउनुहोस् तपाईँलाई म भन्नु यहाँ तपाईँलाई एक्स्ट्रा गरिरहेको छु, तपाईँले यो मजाले तपाईँले याद गरिहाल्नुहुन्छ, त्यही पनि एकचोटि सरस्वती के भन्न खोजेको त्यो तपाईँलाई टर्ममा त अब चाहिँ इक्वल एन्ड एक्सिडिङ भनेर आएको थियो कि हो, इक्वल अथवा त्योभन्दा बढी एक्सिड भयो भने ले के भन्नु खोजेको थियो, इक्वल अर एक्सिडिङ भनेको रहेछ हाम्रो त यो ग्राफमा हेर त हरेक वर्षमा year 1 year 2 year 3 भनेर आइरहेको छ। अब एनुअल फ्लड लेभल देखाइरहेको छ सर, हरेक वर्षमा सर कुन कुन फ्लड यहाँ हेर्नु त, यहाँ तपाईँको कुन इयरमा छ, सातौँ र तपाईँको 9 इयरमा तपाईँको के आएको छ, फ्लड लेभल आएको छ। अनि this count as इभेन्टहरू, इभेन्ट भयो कि भएन सर, फ्लड पनि आएको छ सर, अनि कतिको पानीको आएको फ्लडको डिस्चार्ज, यो मेरो के हो, यो मेरो के हो सर, यो मेरो के हो कि डिस्चार्ज हो कि मिटर क्युब पर सेकेन्ड अरे। कुन इयरमा सर कति लेभलको फ्लड आयो मेजर गयो भने त्यो मेरो के भयो, इभेन्ट्स भयो कि भएन। अनि हामी के गर्छौँ सर भने हामी चाहिँ सर हामी के गर्छौँ, तिनवटा पिकवालाको के गर्छौँ हामीले एभरेज लिन्छौँ, एभरेज लिन्छौँ अनि यसलाई हामी के भन्छौँ डिजाइन म्याग्निच्युड भनेर एज हामी के गर्छौँ डाटाहरू चाहिँ लिने गर्छौँ। अब यसले के भन्छ सर, यहाँ पढिहालौँ। Specific frequency from the events equal exceeding. If we design for magnitude x, we are analyze the probability of flood size x or anything larger than x भनेर भन्छौँ, ठिक छ। यो कुराहरू यहाँ भनेको छ। If we designing for a flood magnitude of x, यदि हामी जस्तै मानौँ 5000 या 20,000 जो अघि आएको थियो नि जुन पानीको फ्लोको डिस्चार्ज, त्यसको लागि यदि हामीले कुनै पनि स्ट्रक्चरहरू डिजाइन गरिरहेछौँ भने त्यो लेभललाई फ्लडलाई बेस मानेर we are analyze probability of the flood size x, हामी त्यही 5000को लागि हेर्छौँ। मानौँ यदि हाम्रो अघि जति थियो नि एक्स, त्यही 5000 or anything larger than x अरे, अथवा 7000 8000 पनिलाई हामीले हेर्नु पऱ्यो। घट्नु चाहिँ भएन, 5000 छ भने 4000को चाहिँ हामीले डिजाइन गर्नु भएन, 4000को हामीहरूले डिजाइन गर्नु भएन, कुरो बुझिन्छ? त्योभन्दा बढी चाहिँ हुनु पऱ्यो। जस्तै यसले यो पिक्चरले के देखाउनु खोज्छ सर भने यो पिक्चर सर हाम्रो यो लेभल छ, मानौँ यो मेरो, मानौँ सपोज मानौँ यो मेरो 5000 अरे, 5000 हो भने यो 5000 भन्दा घट्नु चाहिँ भएन क्या भाउ। अब हामी 5000 भन्दा बढी नै हुनु पऱ्यो भने चाहिँ बढी नै छ छैन, यो पनि सर बढी नै छ सर, यो पनि बढी नै छ सर, यो पनि बढी नै छ सर, यो पनि बढी नै छ होला, यो 6000 होला, यो 8000 होला, यो 9000 होला सर, यो 10,000 होला। भनेपछि 5000 5000 इक्वल टु अथवा योभन्दा बढी खालको चाहिँ हामीले के गर्नु पऱ्यो, डाटाहरूलाई लिएर चाहिँ डिजाइन गर्नु पऱ्यो भनेर कसले भन्छ, इक्वल एन्ड एक्सिडिङले भनेर भन्छ। सो यही कम्पोनेन्टलाई यदि मैले चाहिँ यहाँ लगेर हाल्छु हेर्नु त, बिट्विन the events. अब इभेन्ट भनेको तपाईँलाई थाहा छ के हो। इभेन्ट्स भनेको not only चाहिँ पानी आयो मात्र भन्ने होइन कि कुन लेभलको पानी आएको त्यसको मेजर गर्न सक्नु पनि हाम्रो इभेन्ट्स हो। त्यसलाई हामी के भन्छ, स्पेसिफिक म्याग्निट्युड पनि भनेर भन्छौँ। अरू इक्वल अर एक्सिडिङ हुनु पऱ्यो र एभरेज रिकरेन्स इन्टरभल हुनु पऱ्यो। कति वर्षको ग्यापमा आएको, 50 वर्षको ग्यापमा आएको कि 100 वर्षको ग्यापमा आएको हो, त्यो मेजर गर्ने जति पनि हाम्रो म्याग्निट्युडहरू छ त्यसलाई हामी के भन्छौँ, रिटर्न पिरियड भनेर भन्छौँ। त्यही त रिटर्न पिरियड हो। अहिले परेको पानी अर्को कति वर्षमा आइपुग्छ, रिकरेन्स फेरि हुन सक्ने चान्सेस अरे के, यसलाई हामी के भन्छौँ, हामी रिटर्न पिरियड भनेर भन्छौँ भनेर। सक्यो सर, यो पनि बुझ्यो सर। अब हामीले यो त भइहाल्यो, तपाईँले बुझिहाल्नुहुन्छ क्यालकुलेसन। तपाईँले हेर्नुहोस् एभरेज इन्टरभल भनेको सर अब अहिले परेको पानी सर अब अर्को कति वर्षमा आइपुग्छ अरे, ल हेर्नुहोस् चारवटा रिकरेन्स भइरहेछ सर, अबको 37 वर्षमा फेरि यो ब्याक टु हुनसक्छ भन्ने तपाईँहरूलाई यो डायग्रामले देखाउन खोजेको छ, ठिक छ। So return period is an average return recurrence चाहिँ इन्टरभल अरे। It is statistical average over the very long period of time, it not a fix count line भन्ने हुँदैन। यसो फिक्स हुँदैन, जस्तै अहिले 50मा आएको छ भने अर्को 50मा आउनुपर्छ भन्ने होइन, कुरो बुझिन्छ। अहिले 50मा आएको छ भने नेक्स्ट टाइम पनि 50मै आउँछ भन्ने होइन। जस्तै हाम्रो चाहिँ पहिलो हाम्रो भूकम्प कहिले आएको, 1992 हो पहिलो फर्स्ट भूकम्प। त्यसपछि हाम्रो कहिले आयो, 2072मा आयो। अब यो ग्याप हेरेर जस्तै मानौ यो मेरो 60 वर्षमा आयो, सपोज मानिलिउँ ल 72 छ भने कति हुनुभयो, 10 हुने भयो। यदि मैले 92 मानेको भए है सर 10 हुने भयो, 80 वर्ष ग्याप छ। ल 80 वर्ष ग्याप छ भने अबको नेक्स्ट भूकम्प फेरि 80 वर्षमै आउने हो त, हेर्नु त, किनभने यहाँ त हाम्रो 72मा एकदम पिक आएको नि, 7 पोइन्ट समथिङ कति गएको थियो रेक्टरको भूकम्प। अबको आउने जुन 80 वर्षको जुन ग्यापमै नै आउने हो र होइन नि त, यो त हामी भन्न सक्दैनौँ नि त होइन। सो यो फिक्स भन्ने चाहिँ कहिले पनि हुँदैन भनेर मात्रै तपाईँहरूलाई मैले भन्न खोजेको। एभरेज इन्टरभल सर कति हुनसक्छ, 80 छ सर, अब 90मा नै आउनु पायो, 70मा आउनु पायो, 75मा आउनु पायो, तर लगभग टेन्टेटिभ तपाईँको चाहिँ आउन सक्छ भन्ने कुरा तपाईँलाई गरेको छ। सो 50 वर्ष इयरको यो फ्लड इक्जाम्पल चाहिँ यसले हामीलाई यहाँ भन्न खोजेको छ। तपाईँ सरसरी हेर्नु, तपाईँले बुझिहाल्नुहुन्छ, खासै तपाईँलाई गाह्रो छैन हो। त्यसपछि गएर सर अब प्रोभाबिलिटी भनेको छ, यो चान्सेस छ धेरै हुन सक्ने चान्सेसहरू, यो not sure, यहाँ कोही स्योर चाहिँ हुने होइन, यहाँ तपाईँको प्रोभाबिलिटी भनेर भन्ने हो। प्रोभाबिलिटीको कुरा तपाईँलाई यसले गरिरहेको हुन्छ। मोर चान्सेस भने जस्तै भोलि पानी पर्ला भनेर हामी के भन्थ्यौँ, सम्भावना अर्थ लगाउँथ्यौँ आउँदैन, सम्भावना के भन्थ्यौँ हामीले, सर भोलि पानी पर्न सक्ला भनेर भन्ने हो। भोलि स्योर पानी पर्छ भन्ने को ग्यारेन्टी छ, छ र? चान्सेस तपाईँहरूले मोर छ भनेर तपाईँहरूले भन्ने हो नि होइन र, त्यो तपाईँले बुझ्नु होला होइन। भोलि कसैले प्रिडिक्ट गर्न सक्छ पानी पर्छ भनेर? सक्छ होला त? सक्दैन सर। चान्सेस चाहिँ हाई छ भनेर भन्न सकिन्छ। त्यस्तै गरेर हाम्रो फ्लड लेभल पनि साथीहरू के हुन्छ भने हामीले निकालेको प्रोभाबिलिटी फ्लड लेभलहरू पनि हामीले चाहिँ मोर चान्सेस छ है भनेर भन्ने हो। चाहे त्यो भूकम्प होस् चाहे फ्लड लेभल होस्, चान्सेस हुनसक्छ भनेर भन्ने हो। कसैले पनि प्रिडिक्ट भने गर्न सक्दैन, नो वान, ठिक छ। यस्तो अनसर्टेनिटीहरू कसैले पनि प्रिडिक्ट गर्न साथीहरू सक्दैन भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। ल आउनुहोस्, ल हेर्नुहोस्, अब म्याथमेटिकली आउनुहुन्छ भने सर प्रोभाबिलिटीको फर्मुला के रहेछ हेर्नु त, 1/T रहेछ सर। यो टी भनेको के रहेछ ल हेर्नुहोस्, अब तपाईँको हिसाबको लागि तपाईँलाई अब तपाईँहरूको कन्सेप्ट तपाईँहरूको सुरुवात हुन्छ अब तपाईँहरूको। ल हेर्नुहोस् यहाँ सर, यो टी भनेको रहेछ भर्खर पढेको छ रिटर्न पिरियड टी, अनि पी भनेको सर के रहेछ, पी भनेको सर फ्रिक्वेन्सी रहेछ अथवा यसको के रहेछ प्रोभाबिलिटी छ, हुन सक्ने चान्सेस। अबको 50 वर्ष, अबको सर 80 वर्षमा, अबको 80 वर्षमा सर यही सेम जुन हाम्रो 2072मा सर जुन हाम्रो भूकम्प आयो नि सर, हो त्यो हुने चान्सेस सर 4% छ अरे कि प्रोभाबिलिटी। ल हेर्नुहोस् 4% छ अरे। अबको यही भूकम्प सर 80 वर्षपछि हुने चान्स कति, जम्मा 4%, 4% भनेको छु मैले, धेरै भने होइन, 94% भने होइन, 4% छ प्रोभाबिलिटी अरे, ठिक छ। सो प्रोभाबिलिटीको फर्मुला के रहेछ साथीहरू, 1/T गर्नु पऱ्यो, 1/80 इन्टु 100 गर्दा केटा कति आउँछ क्यालकुलेसन, 1/80 इन्टु 100 गर्दा कति आउँछ पर्सेन्टेज,